Hello, what's up guys, welcome to my another video. आज चाहिँ हामी कुरा गर्नेछौँ कि सिटिइभिटीमा कसरी पेपर चेक हुन्छ र कति कति नम्बर आउँछ र कति मार्क्स जति तपाईँले लेख्नुभयो भने पास हुन सक्नुहुन्छ। र यो सबै कुरालाई समेटेर आज मैले यो भिडियो ल्याएको छु। यो भिडियो पुरै हेर्नुहोला र सिटिइभिटीमा कसरी लेख्नुपर्छ र कस्तो कस्तो लेख्नुपर्छ, कति लेख्नुपर्छ र कति नम्बर जतिको लेख्नुपर्छ। जस्तै कि 2 नम्बरको क्वेसन आयो, तपाईँले कति लेख्नुपर्छ, यति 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 कति, त्यो थाहा छैन नि त कोहीलाई पनि। त्यही भएर आज मैले यस्तो भिडियो लिएर आएको छु कि तपाईँ पनि त्यो भिडियो हेर्नुभयो भने चकित हुनुहुन्छ। यो भिडियो लास्टसम्म हेर्नु होला र म तपाईँलाई आफ्नो पेपर पनि देखाउँछु सिटिइभिटीको, जो कि मेरो स्कुलमा इक्जाम भएको थियो र मैले त्यो इक्जाम एटेन्ड गरेको थिएँ। अनि त्यसमा चाहिँ अल क्वेसन चाहिँ एटेन्ड गरेको छु मैले। नत्र तपाईँ पेपर पनि हेर्न सक्नुहुन्छ, पेपर वाइज म तपाईँलाई एन्सर पनि देखाउँछु, त्यसको सल्भ पनि देखाउँछु। तपाईँ नै आफै गेस गर्नु कि कति नम्बर आउँछ, के आयो होला, कस्तो आयो होला, तपाईँ हेर्न सक्नुहुन्छ। भिडियो अगाडि बढाउँ ढिला नगरेर। First of all guys, this is my question paper. At you can see, this is my final examination, final term examination 2083 को पेपर। हाम्रो चाहिँ यो चाहिँ इक्जाममा स्कुलले चाहिँ डिसाइड गरेको पेपर हो, बनाएको। अब यसको मेरो एन्सर सिट हेरौँ र मेरो कति मार्क्स आयो होला त्यो तपाईँले गेस गर्नु है त। First of all, this is my answer sheet. As you can see, marks पनि यहाँ डिनोट गरिएको छ, मार्क्स पनि मलाई दिनुभएको छ, कति नम्बरको हो, के नम्बरको, सबै दिनुभएको छ है त। म तपाईँलाई बुझाउन प्रयास गर्नेछु, ध्यान दिएर भिडियो हेर्नु होला। First of all, this is my question paper. First of all चाहिँ हामीले यहाँ ग्रुप ए को चाहिँ क्वेसन हेर्छौँ। Define hospital and its classify on the basis of size of the hospital. Okay, यसमा चाहिँ हाम्रो एन्सर चाहिँ यो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ग्रुप ए को question number 1, hospital is an health care institute that provide the diagnosis, treatment, nursing care and medical services to the sick and injured people. Classify hospital on the basis of bed size. ठिक छ, ठिक छ। Small hospital up to 100 beds, medium bed 100देखि 500 beds, large hospital more than 500 beds. तर पनि यसमा 1 मार्क्स छ। हेर्नु है तपाईँ, अब 2 मार्क्सको क्वेसन एन्सर छन्, 2 मार्क्सको कतिवटा छन् म तपाईँलाई देखाउँछु है त। 2 मार्क्सको टोटल हाम्रो छ 10 क्वेसन, जसमा चाहिँ हामीले एटेम्प गर्नुपर्ने छ 8 क्वेसन। 8 क्वेसन हामीले एटेम्प गर्नुपर्ने छ है त। हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि हामीले एटेम्प गरेको क्वेसन देखाउँछु म। 1 नम्बरको क्वेसन 1 मार्क्स, 2 नम्बरको question in patient and out patient देख्नुभयो। नोट ए अनुसार बनाउनु होला, यो इम्पोर्टेन्ट क्वेसनहरू हुन्, यिनीहरूलाई चाहिँ कतै नहाल्नु होला। पेसेन्ट आउट पेसेन्टको डिफाइन। अनि एम्बुलेटरी पेसेन्ट, एम्बुलेटरी पेसेन्टमा के भयो भन्दाखेरिमा यसमा चाहिँ मेरो डिफिनेसन पुगेन। Ambulatory patient is a patient who visit the hospital for regular checkup or follow up without admit. Admit नभएर चाहिँ आफ्नो फलोअपमा आउँछ, जस्तै बिपी चेक गरेर आउने, अनि त्यसपछि कहिलेकाहीँ अब कुनै दबाईहरू चाहिँ लग्न आउने बेला बेलामा, त्यस्तो मान्छे पेसेन्ट टु चेक बिपी। ठिक छ, ठिक छ, 1 मार्क्स। अब यसमा हेर्नु क्वेसन नम्बर 6मा के छ हाम्रो, कम्पोजिसन अफ टिपिएन है, ग्रुप ए को composition of TPN, carbohydrate, glucose र dextrose, protein, amino acid, fat, electrolytes, mineral र वाटर। यसमा चाहिँ मैले इक्जाम्पल सहित लेखेको छु, तर पनि मैले कति पाएको छु, 1 मार्क्स। अब तपाईँले थाहा पाउन सक्नुहुन्छ कि सिटिइभिटीमा कसरी पेपर चेक हुन्छ भनेर हेर्नु है त। त्यो चाहिँ हामीले सिरिन्ज, 7 नम्बर क्वेसनमा सिरिन्ज भयो। Syringe is a sterile material use to give any medicine enter, INTR, enter in the systemic circulation. Give any medicine to the systemic circulation लेखेको भए हुन्थ्यो, इन्टर इन्टर इन्जेक्ट लेख्नुपर्ने हो, मैले इन्टर लेखेको छु। 1 मार्क्स पाएको छु, 1 मार्क्स पाएन। 1 मार्क्समा टाइप अफ सिरिन्ज आएको थियो क्वेसनमा चाहिँ, तपाईँलाई म क्वेसन पनि देखाउँछु, रोक्नु। टाइप अफ सिरिन्ज आएको थियो, एभाइलेबल इन the market, साइजहरू आएको थियो। यसको चाहिँ साइज के हुन्छ भन्दाखेरि 0.5 ml, 1 ml, 2 ml, 3 ml, 5 ml र 10 ml को हुन्छ सिरिन्ज। यो चाहिँ मैले लेखेको छैन, छुट्यो कि यो लेख्नको लागि पछाडि क्वेसन पढेन। Application of computer in the hospital pharmacy, यसमा चाहिँ 1 मार्क्स दिनुभएको छ। अब मैले 4वटा पोइन्ट लेखेको थिएँ, त्यही पनि पाएन, अब ठिकै छ। To maintain the document about the patient, ठिक छ, ठिक छ। To prepare report and about the narcotic drug, to prepare report about the narcotic drug, ठिक छ। To maintain the stock register, ठिक छ। To keep the record of prescription, ठिक छ, 1 मार्क्स छ। अब अर्को हेर्नु, ड्रग इन्फर्मेसन सिस्टम। यसको चाहिँ अब इक्जाम्पल ड्रग इन्फर्मेसन सिस्टममा चाहिँ मैले डिफिनेसन यति पढेर गएको थिएँ, यही लेखेको छु, एउटा पनि मिस्टेक गरेको छैन। Drug information system is a specialize service unit that provide the accurate information about the drug or poison and their safe use to health care professional, patient and the public. यो चाहिँ भयो हाम्रो 9 नम्बरको क्वेसन है त। त्यसपछि हाम्रो 10 नम्बरको क्वेसनमा के छ भन्दाखेरि suture and ligature. Suture is a sterile Surgical material used for the stitch or close the wounds and tissue after surgery or injury, ठिक छ। यसमा चाहिँ 2 मार्क्स दिनुभएको छ। सुचर एन्ड लिगेचर तपाईँ राम्रोसित पढ्नु होला, यो डेफिनेसन राम्रो छन्, छोटो छ, राम्रो छ। अब त्यसपछि आयो हाम्रो ग्रुप बी नम्बर। अब बी नम्बरमा हामीले कतिवटा लेख्नुहुन्छ? बी नम्बरमा यही अनुसार आउँछ है तपाईँलाई फाइनलमा पेपर। बी नम्बरमा कतिवटा छ भने चारवटा क्वेसन लेख्नु छ। म्याडमले दिनुभएको छ हामीलाई पाँचवटा क्वेसन है, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब चारवटामा फर्स्टमा मैले 11 नम्बरको क्वेसन लेखेको छु, Define hospital and hospital pharmacy, explain the role and responsibilities of hospital pharmacy. Hospital pharmacy is the department or service, यसरी गरौँ न है। Hospital pharmacy is the department or service that is responsible for the selection, procurement, storage and compounding, dispensing and proper utilization of drug and medical supplies to the patient care. The role or responsibilities of hospital pharmacy. हेर्नु, 4 मार्क्सको क्वेसन, 4मा 4 कहिले पनि मिल्दैन, त्यही भएर 3 मार्क्स दिनुभएको छ। अब हेर्नु, यसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी कतिवटा लेखेको छु। एउटा ड्रग सेलेक्सन एन्ड प्रोक्योरमेन्ट, यसको भित्र पनि पढ्न सक्नुहुन्छ तपाईँहरू, एउटा मिस्टेक छैन। र हेर्नु, double I, triple I, dispensing of medicine, compounding and manufacturing, clinical pharmacy service, सिक्समा patient counselling, 7 reporting and documentation. सातवटा लेखेको छु मैले डिस्क्राइब सहित, 1.5 पन्नाको। कम सोच्नु भएको छ 4 मार्क्सको लागि लेख्ने, 3 मार्क्स पाएको छु। तपाईँले कहिले पनि आफूले यति लेखेको छु यति पाउँछु भनेर नसोच्नु होला क्या, अलिक बढी नै लेख्नु होला आफूले सोचेको भन्दा। र जसले पनि अब म पास हुन्छु, पास मार्क्स लेखेर आएको छु भने नसोच्नु, त्यो मान्छे कहिले पास हुन्न। सेन्ट्रल स्टेरिलाइजेसन सप्लाई डिपार्टमेन्ट, यो चाहिँ 12मा आएको थियो। यसको चाहिँ फ्लो चार्ट बनाउन आएको थियो, त्यहाँ डिस्क्राइब गर्न आएको थियो, मैले डिस्क्राइब गरेन, त्यही भएर म्याडमले मलाई 1 मार्क्स दिनु भएन। सिएसएसडीको फ्लो चार्टलाई एक्सप्लेन गर्नु पनि आएको रहेछ, मैले फ्लो चार्ट मात्र बनाइदिएको थिएँ है। Explain the flow chart of CSSD भनेको थिएँ, मैले त फ्लो चार्ट बनाइदिएको थिएँ, त्यही भएर मलाई 1 मार्क्स दिनु भएन। यसमा चाहिँ मैले कोही नै आपत्ति माने होइन। हेर्नु तपाईँले मजाले यसलाई डिस्क्राइब गर्ने मैले त्यो ठ्याक्क क्वेसनमा देखेन कि, क्वेसनमा देख्दै भए मैले पुरै डिस्क्राइब पनि हान्दैन थिएँ। तपाईँ मार्क्स काउन्ट गर्दै गर्नु, मेरो मार्क्स कति आयो होला सोच्नु। Drug and therapeutic committee DTC मा चाहिँ हामीलाई 2 मार्क्स मिलेको छ। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि डिटिसी लेख्ने, त्यसको कम्पोजिसन, कम्पोजिसन पछि हाम्रो चाहिँ फङ्सन लेख्नुहुन्छ। मैले चाहिँ सब लेखेको छु है, हेर्नु है, यहाँ एउटा पनि रङ छैन, तपाईँ पढ्न पनि सक्नुहुन्छ। Drug and therapeutic committee DTC hospital committee that is responsible for providing safe, effective and rational use of medication to the patient care. हेर्नु, यो नोट तपाईँलाई बहुत राम्रो हुन्छ। यो नोट मैले बनाएको नोट चाहिँ तपाईँलाई बहुत राम्रो हुन्छ, त्यही भएर राम्रोसित यो नोट हेर्नु होला। 2 मार्क्स पास, यसमा चाहिँ मलाई चित्त बुझेन, यसमा 3 मार्क्स दिनुपर्ने हो। अनि यो चाहिँ मैले टोटल प्यारेन्टल न्युट्रिसन, यो चाहिँ मैले तपाईँलाई देखाएँ है। तर यो चाहिँ मेरो के भएको थियो भन्दाखेरिमा, यो चाहिँ मेरो के भएको थियो भन्दाखेरिमा चाहिँ यसमा चाहिँ टोटल प्यारेन्टल न्युट्रिसन लेखेँ मैले, डिफाइन पनि राम्रो छ, तल पनि राम्रो छ मैले लेखेको है। त्यसपछि आयो हाम्रो चाहिँ ग्रुप सी। ग्रुप सीमा drug distribution system. Drug distribution सिस्टममा पनि मैले लेखेको छु individual prescription system. Drug distribution system is a delivering prescribe medicine that provide safe and accurate to the patient in the hospital setting लेखेको छु। त्यहाँदेखि पनि लेखेको छु ड्रग इन्डिभिजुअल प्रिस्क्रिप्सन सिस्टममा drug are prescribe according to the individual prescription, ठिक छ। यो पनि म्यामले गाइड गर्नुभयो। अब यो यसको dispensed base, unit dosage form, combine system र फ्लो स्टक सिस्टमलाई चाहिँ म्याडमले ब्रिफमा गर्ने भन्नुभएको थियो, मैले ब्रिफमा लेखेको छु। हेर्नु, चार्ज फ्लो स्टक र नन चार्ज फ्लो स्टक सिस्टम भनेर पुरै एक पेजको लेखेको छु मैले। ब्रिफमा गर्ने भनेपछि त अब यति लेखेको नम्बर दिइहाल्नु होला जस्तो लाग्यो मलाई। अनि त्यसो म्याडमले यसमा 5 नम्बर दिनुभएको छ, मेरो 3 नम्बर चाहिँ काट्नु भएको छ। म्याडमले कमसेकम 6 चाहिँ दिनुपर्ने हो 8मा। अब त्यो म्याडमको अब मर्जी कसरी दिनुभयो, अब लेखाइ पुगेको छैन भन्नुभएको थियो मलाई म्याडमले। अब तपाईँहरू पनि यस्तै गल्ती नगर्नु होला, मैले त गल्ती गरिहालेँ, लेखाइ पुगेको छैन मेरो, किनभने मैले च्याट जिपिटीबाट नोट्स बनाएको। सकेसम्म म्याडमहरूले आफै नोट्स बनाएको चाहिँ पढ्नु होला। यो चाहिँ क्लिनिकल फार्मेसीको हेर्नुहोस् नोट, यसरी चाहिँ लेख्नु होला कि इक्जाममा। एडभर्स ड्रग रियाक्सनको क्लासिफिकेसन अलि उसो रहेछ, टाइप अफ क्लासिफिकेसनमा चाहिँ टाइप्सको टाइप्स रहेछ, त्यही भएर पनि मैले यबाट 1 नम्बर पाएको होइन। रिजन पनि तपाईँलाई भनिरहेको छु। यसको फेजमा पनि यो फेज मात्र रहन्छ, यसको धेरै फेजहरू छ, तर यसमा चाहिँ यति मैले लेखेँ, त्यही भएर नम्बर पाएन। रेसनल युज अफ मेडिकेसनमा चाहिँ यो चाहिँ यति म्याडमले दिनुपर्ने हो 2 मार्क्स। अब बात गरौँ, अब कुरा गरौँ ग्रुप बीको। ग्रुप बीमा चाहिँ हाम्रो types drug, adverse drug reaction यसको टाइप्समा थियो, टाइप्सलाई चाहिँ एक्सप्लेन गर्ने थियो। क्लासिफिकेसन चाहिँ मैले यति लेखेन, एउटा मात्र क्लासिफिकेसन गरेँ भनेपछि त्यसको नाम आउँथ्यो क्या, त्यही भएर मैले त्यसको बारेमा मात्र क्लासिफिकेसन गरेको थिएँ, अरूको बारेमा क्लासिफिकेसन गरेको थिएन क्या। त्यही भएर पनि अब म्याडमले त्यसमा 2 मार्क्स त दिनुभयो, अब 2 मार्क्स दिनुभयो। यस्तै गरी पेपर चेक हुन्छ फाइनलमा पनि तपाईँहरूको, त्यही भएर राम्रो तरिकाले आउनु होला। लिभर फङ्सन टेस्ट 2 मार्क्स आयो, रिनल फङ्सन टेस्टको नम्बरै दिनुभएको छैन, लेकिन त दुइटैमा लेखेको छु मैले। तर म्याडमले आफ्नो नोट्स खोज्नु भयो, आफ्नो नोट्स, आफ्नो म्याडमले बनाएको नोट्स राम्रो हुन्छ, मैले च्याट जिपिटीबाट लेखेको, त्यही भएर मेरो नोट राम्रो छैन, त्यही भएर म्याडमले अनि मेरो नोट राम्रो नभएको अधुरो अधुरो छ, त्यही भएर म्याडमले नम्बर त्यस्तै गरिदिनु भयो होला। अनि यो चाहिँ लङ क्वेसन हेर्नु है। लङ क्वेसन माथिबाट चाहिँ ड्रग इन्टरेक्सन, ड्रग ड्रग इन्टरेक्सनको pharmacokinetics, absorption, distribution, metabolism, excretion, pharmacodynamic effect, अनि त्यो चाहिँ एन्टागोनिस्ट इफेक्ट, ड्रग फुड इन्टरेक्सनमा चाहिँ हाम्रो मेटाबोलिजम, एक्सक्रेसन यहाँसम्म छ। इक्जाम्पल सहित लेखेको छु मैले। Define example, define example, define example गरेर यहाँदेखि चाहिँ भ्याइयो। ल, अब मैले त तपाईँलाई देखाएँ मेरो पेपर। अब मेरो चाहिँ मार्क्स गेस गर्ने तपाईँको काम। मैले सर फेरि देखाइदिन्छु, मार्क्स काउन्ट गरेर मलाई कमेन्ट गर्नु लागि मेरो कति मार्क्स आयो र कसरी लेख्नु पर्दो रहेछ इक्जाममा भनेर पनि थाहा पाउनु होला है त। थाहा पाउनुपर्छ इक्जाममा। इक्जाममा लेख्न आएन भने त भ्याइयो। त्यही भएर इक्जाममा कसरी लेख्ने, कति लेख्नुपर्छ भन्ने कुरो सबैलाई थाहा हुनुपर्छ। लेख्न आएन भने त गयो त मार्क्स, होइन? यो चाहिँ मैले तपाईँलाई किन ल्याएको भिडियो भन्दाखेरिमा तपाईँहरूले इक्जाममा लेखेर आउनुहुन्छ नि त, म त यति लेखेँ पास भइहाल्छु भनेर आउनुहुन्छ, अनि म किन पास भएन भनेर फेरि पेपर रिचेक गराउनु दिनुहुन्छ। तपाईँले लेखेरै आउनुहुन्न, पुरै पुरै लेखेर आउनु अनि तपाईँ पास हुनुभन्दा अलि धेरै तपाईँको नम्बर आउँछ। अलि धेरै लेख्नु पास हुनुभन्दा अलि अलि त्यो पास हुने जति नम्बर त्यसपछि आउँछ। जति गर्दै धेरै लेख्ने के। फाइनली गाइज, यो चाहिँ मेरो मकसद के हो भन्दाखेरि तपाईँलाई बुझाउने कसरी लेख्नुपर्छ भन्ने कुरो हो। कसैले केही भने म्याडमले अब कसैलाई हेट दिने पनि होइन, यसरी चेक गर्नुभयो भनेर केही गर्ने होइन। म्याडमले आफ्नो ठाउँमा चेक गर्नुभयो, राम्रो चेक गर्नुभयो, नम्बर दिनुभयो, त्यही पनि अब मलाई चित्त बुझेन भने त त्यो मेरो गल्ती हो। मैले कुनै ठाउँमा लेखेन होला, छुट्याएँ होला, यसमा चाहिँ मेरो तर्फबाट पनि गल्ती छ। अनि त्यो चाहिँ मैले तपाईँलाई के तपाईँलाई बुझाउन खोजेको भन्दाखेरिमा सिटिइभिटीमा कहिल्यै पनि पेपर चेक गर्दाखेरि सरहरूले तपाईँको एन्सर ठ्याक्कै हेर्नुहुन्छ, राम्रो हुनुपर्छ एन्सर र तपाईँले लेख्नुपर्छ। जस्तै पास हुने जति नम्बर लेख्यो भने तपाईँको नम्बर आउन्न कि। जस्तै काउन्ट गर्नुहुन्छ तपाईँले ठ्याक्क म पास नम्बर लेखेको छु भने पास हुनुहुन्न। तपाईँ पास नम्बर लेख्नुहुन्छ भने त पास हुनुहुन्न, पासभन्दा अलि बढी नम्बर लेख्नुपर्छ क्या। जहिले पनि सिटिइभिटीमा पासभन्दा अलि बढी नम्बर लेख्यो भने तपाईँको नम्बर आउने चान्स अझै बढी हुन्छ। त्यही भएर चाहिँ पास हुने जति चाहिँ तपाईँले नलेख्नु होला, पास हुनेभन्दा बढी लेख्नु होला र राम्रो अक्षर बनाउनु होला। मैले जस्तै लाइनिङ खिचेको छु, यो लाइनिङ खिचेर लेख्नु होला चारैतिर। त्यसरी चाहिँ पेपरलाई एट्र्याक्टिभ मानिन्छ र क्वेसन एन्सर चेक गर्दा पनि म्याडम सरहरूलाई गाह्रो पर्दैन है त। आजको लागि यति नै, बाई बाई। म अब भेट्छु अर्को भिडियोमा, बाई।